चालु आर्थिक वर्षको पहिलो दुई महिना साउन र भदौमा नेपालमा ३३ अर्ब ९ करोड रुपैयाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा करिब 3 गुणा बढी हो। गत वर्ष साउन र भदौमा १२ अर्ब रुपैयाँ मात्र लगानी स्वीकृत भएको थियो। उद्योग विभागका अनुसार यो वृद्धिले नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यसले रोजगारी सिर्जना र आर्थिक विकासमा योगदान पुर्याउने विश्वास लिएको छ। विभिन्न क्षेत्रमा लगानी आकर्षित गर्न सरकारले गरिरहेका प्रयासहरूको परिणामस्वरूप यो वृद्धि भएको हुन सक्ने विश्लेषण गरिएको छ। तर यो लगानी स्वीकृति मात्र हो। वास्तविक लगानी भित्रिने अवस्था हेर्न बाँकी नै छ। के नेपालमा वैदेशिक लगानीको यो वृद्धि दिगो हुनेछ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।